नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष डबलीमा स्वागत छ। म विमला
र म नवीन। हामी सोमबार र शुक्रबार साँझ 7 बजे तन्नेरी डबलीको साथमा तपाईलाई भेट्न आउँछौँ।
तन्नेरी डबली एउटा नेपाली पोडकास्ट सिरिज हो। यो तपाईले विभिन्न पोडकास्ट एप्सहरू जस्तै Google पोडकास्ट, Apple पोडकास्ट, Castbox जस्ता धेरै प्लेटफर्महरू मार्फत सुन्न सक्नुहुन्छ। यस्तै तपाईले डबली गफलाई हाम्रो तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ।
आज हामी तन्नेरी डबलीको दोस्रो सिजनको दोस्रो बसाइमा छौँ। पहिलो सिजनमा डबलीलाई हामीले विभिन्न विषयमा गफ गर्ने तन्नेरी जक्सन बनाएका थियौँ, जहाँ हामीले समसामयिक विषयहरूमा छलफल गर्ने गर्थ्यौँ। यो सिजनको डबलीमा भने हामी कोरोना कहरमा हामीले भोगेका र भोगिरहेका विषयमा गफगाफ गर्नेछौँ।
कोरोना कहरकै बीचमा दशैं, तिहार र छठ जस्ता हाम्रा ठूला चाडपर्व सकिएका छन्। यस वर्ष चाडपर्व खासै रमाइलो भएन, तर पनि नजिकैका आफन्तसँग बसेर सुरक्षित ढंगले मैले पनि सबै चाडपर्व मनाए। सधैँ जस्तो यसपटक भने साथीभाइ भेट्ने, गफ गर्ने, पिङ खेल्ने, देउसी भैलो खेल्ने अवसर नपाउँदा चाडपर्व अलि खल्लै भयो।
किन खल्लो मान्नु हो? समयअनुसार चल्न सक्नुपर्छ। योपालि पहिले जसरी मनाउन नपाएर के भयो त? अर्को साल फेरि आइहाल्छ नि चाडपर्व बिमला। बरु अब विषय प्रवेश गर्ने कि?
हो त है, गफ गर्न थालेसी म त यस्तै हो भने भन्छन् नि, घुमी फेरि रुम्जाटार। आज विश्व नै कोरोनाको मारमा छ। हामी फेरि पनि कोरोनाकै कुरा गर्छौं। कतिलाई त दिक्कै लागिसक्यो होला, कति कोरोना कोरोना भन्या भनेर।
हो नि, जता जे गफ गरे पनि जे सुने पनि अहिले कोरोनाकै कुरा आउँछ। संसारभर यसकै हालीमुहाली छ, के गर्नु? विश्वभर सङ्क्रमितको सङ्ख्या लगभग 5 करोड नागिसकेछ। नेपालमै पनि 2 लाख बढी नागिसक्यो। लापरवाही हामीले पनि त गर्नु भएन। अब फेरि कोरोना नमिल्ने छिमेकी जस्तो बनिसक्यो भने।
यसो कहिलेकाहीँ म पनि सोध्छु कि यो कोरोना त हाम्रो दैनिकी जस्तै भइसक्यो। अब यसलाई ठूलो र डरलाग्दो भन्नुभन्दा पनि यसबाट जोगिन कसरी सचेत हुने भन्ने सोच्नुपर्छ। अब त उस्तै परे कोरोनासँगै बाँच्न सिक्नुपर्छ जस्तो छ। अब जेमा पनि जुनसुकै समय र परिस्थितिमा पनि कोरोना बहाना बनाएर पनि त भएन नि, कि कसो नवीन?
हो त, तर यो कहरले निम्ताएको साह्रै नमजाको कुरा चाहिँ यसले निम्ताएको अनिश्चित लकडाउन र निषेधाज्ञाले गर्दा विश्वभरका धेरै मानिसले आफ्नो काम गुमाउनु पर्यो। नेपालमै पनि यसको प्रभाव सहरी क्षेत्रमा नराम्ररी पर्यो, होइन र?
हो नि नवीन, दैनिक ज्याला मजदुरी गरेर खानेहरूको अवस्था झन दयनीय बन्दै गएको छ। मानिसहरू कोरोनाको त्रासमै छन्।
तर बिमला, त्रास कहिलेसम्म भन्ने पनि हुँदो रहेछ। कोरोनापछि लकडाउन सुरु हुँदा सहरबाट पैदल हिँडेर गाउँ गाउँ फर्केका मानिसहरू फेरि सहर पसिसकेका छन्। कोरोना एउटा रोग होला, तर यसले भोक र अभावलाई त छेक्न सक्दैन नि।
त्यो त हो। कोरोना नियन्त्रणको नाममा भएका लकडाउन र निषेधाज्ञाले गरिबले हातमुख जोड्न सकेका छैनन्। कतिले रोजगारी गुमाएका छन्, कतिपयले उपचारै नपाएर ज्यान गुमाउनु परेको छ, कतिपय रोजगारी खोजेर छटपटाइरहेका छन्।
बिमला, सरकारले कोरोना नियन्त्रणका लागि चैत्र 11 गतेदेखि लकडाउन गर्यो। त्यसपछि पैदल हिँडेर काठमाडौँ छोड्नेको लर्को नै लागेको थियो। त्यो तिमीलाई याद छ?
किन याद नहुनु नि, लकडाउनका सुरुका दिनहरू म अझै सम्झिन्छु। यस्ता शीर्षकका समाचारहरू मुख्य हेडलाइन हुन्थे। सरकारले गरेको अनिश्चित लकडाउनमा काम गुमेपछि आफ्नो घर परिवार भएको ठाउँमा पैदल हिँड्नेहरूको कथाले मन साह्रै दुख्यो, आँखा रसाउँथ्यो। मान्छेको कथाले मान्छेलाई नै त छुने हो नि है। तर खै सरकारलाई त कति नै आफ्नो नागरिकको पीडाले छोइन। हाम्रो त मन कति रोयो, बिचरा उनीहरूको के भयो होला।
गरिब र दुखीका पीडा तिमी र म यहाँ बसेर गफ गरे जस्तो मात्र हुँदैन। कोरोनाले त मानिसलाई पीडामाथि अझ पीडा थपेको छ।
हो नवीन, त्यो चाहिँ मैले पनि अनुभूत गरेकी छु। उदयपुरका केशव राईको कथा पढेपछि त झन मजदुरी गरेर खानेका दुःख कति छन् भन्ने अनुभूति सहजै गर्न सकिन्छ।
के कथा हो? मलाई पनि सुन्न मन लाग्यो।
ल यता सुन। केशव राईको घर उदयपुर रतुवामाई गाउँपालिका हो। उहाँ लकडाउन अघि ललितपुरमा घर बनाउने काम गर्नुहुन्थ्यो। लकडाउन सुरु भएको 10 दिनपछि 4 दिन पैदल हिँडेर घर पुग्नुभयो। तर गाउँमा पनि काम नपाएपछि उहाँ फेरि काठमाडौँ नै फर्कनुभयो। उहाँकै अनुभूति समेटिएको कथा हो के?
सुन्नु न त उहाँको अनुभूति कस्तो रहेछ।
कोरोना कहरलाई धान्न नसकेर गाउँ पुग्नुभएका र गाउँमा काम पनि नपाएर पुनः सपनाको सहर काठमाडौँ फर्कनुभएका केशव राईको कथालाई विक्रम राईले उतार्नु भएको छ। ल सुनौ है त अब उहाँको कोरोना कहरको कथा रमेश श्रेष्ठको आवाजमा।
उता काम नपाएपछि फेरि काठमाडौँ। मेरो घर उदयपुर हो। म काठमाडौँ ललितपुरमा ज्याला मजदुरी घर बनाउने काम गर्दै गुजारा चलाइरहेको थिएँ। कोरोना लकडाउनले गर्दा काम सबै रोकियो। ठेकदारकोमा बसाइ भयो। आफूसँग भएको अलिअलि कमाइ पनि ठेकदारकोमा नै सकिने अवस्था भयो। ठेकदारकैमा बसाइ खुवाइ भएपछि कमाएको पैसा सबै ठेकदारले नै कटाउन थाले। बिहान बेलुका खाएको 200 रुपियाँ लिन्थे। दिनदिनै पैसा पनि तिर्दा सबै सकियो। काम पनि छैन। केही नदेखेपछि मान्छेले घर सम्झँदो रहेछ। हामी जम्मा 10 जना थियौँ। 6 जना उदयपुरको, 4 जना सप्तरीको। बाँकी रहेको अलिअलि खर्चले हामी पैदल घर जान काठमाडौँबाट चैत अन्तिम साता हिँड्ने बारे सोच्यौँ। घर आउने बेला ठेकदारले जम्मा 2000 दिएको थियो। लकडाउनको कारण दिउँसो हिँड्न मुस्किल थियो। काठमाडौँबाट हामी रातिको 8 बजे हिँड्यौँ। 10-11 बजेतिर साँगा पुग्यौँ। साँगा पुगेपछि त्यहाँको पुलिसहरूले एउटा तरकारी बोक्ने गाडीमा चढाइदियो। त्यो तरकारी बोक्ने गाडीमा हामी बनेपासम्म पुग्यौँ। बनेपाबाट फेरि धुलीखेल हिँड्दै हिँड्दै पुग्यौँ। बिचमा 3वटा ट्याक्सी भेटियो। त्यो ट्याक्सीमा हामी भकुण्डे बेसीसम्म आयौँ। त्यहाँसम्मको भाडा 10 जनाको 550 रुपियाँ तिर्नु परेको थियो। त्यो भकुण्डे बेसीबाट अलिकति तल झरेर एउटा बाटो छेउकै छहारी पसलमा 3 बजेदेखि 4 बजेसम्म एकछिन सुत्यौँ। त्यहाँ 1 घन्टा सुतेर फेरि पैदल हिँड्न थाल्यौँ। हामीले बाटोमा खानाका लागि चिउरा, दालमोट, चाउचाउ र पानी बोकेका थियौँ। खाँदै हिँड्दै थियौँ। नेपाल थोक पुग्न 20 किलोमिटर बाँकी थियो होला। एउटा ट्रक भेटियो। कहाँसम्म जाने हो भनेर सोध्यो। हामीलाई खुसी लाग्यो। अलिअलि भए पनि राहत मिल्ने भयो भन्ने लाग्यो। अब यही ट्रकले पुर्याइदिए हामीलाई धेरै सजिलो हुने सोचिसकेका थियौँ। हामीले उदयपुर भन्यौँ। त्यो ट्रक भुस बोकेर आएको रहेछ। ड्राइभरले हामी बनेपा सामान पुर्याएर आउँछौँ, तपाईँहरू यहीँ बसिराख्नुहोस्, हामी पनि सिन्धुलीसम्म जान्छौँ भने। मनलाई केही आनन्द मिल्यो। त्यो ट्रकलाई पर्खेर बस्यौँ। तर बिचमा अर्को बर्दिवाससम्म जाने ट्रक भेटियो। त्यो ट्रकका ड्राइभरले पनि हामीलाई बर्दिवाससम्म जाने भए चढ्न भने। हामी 10 जना त्यो ट्रक चढ्यौँ। बर्दिवासमा कडा चेकिङ रहेछ। त्यसपछि ड्राइभरले गाडी तत्काल घुमाएर हामीलाई अलिक पर लगेर ओह्राले। ड्राइभरले तपाईँहरू यो मेन बाटोबाट जानुभयो भने क्वारेन्टाइनमा राख्छ, यो भित्री बाटो जानु भनेर सल्लाह दिए। त्यहाँबाट हामी सरासर भित्री बाटो हिँड्यौँ। हामी धेरै थाकिसकेका थियौँ, तैपनि हिँडिरहेका थियौँ। धेरै बेर हिँडेपछि मिर्चैया पुग्यौँ। मिर्चैयामा एउटा सानो छाप्रो पसल भेट्यौँ। अनि त्यो पसलमा चाउचाउ, चटपटे, खाजा, नास्ता पानी पाइने रहेछ। करिब रातिको 8-9 बजिसकेको थियो। त्यही चाउचाउ खाएर फेरि हामी आफ्नो बाटो लाग्यौँ। अलि पर पुगेपछि बाटोमा पुलिसहरू भेटिए। उनीहरूले पनि पैदल यात्रुका लागि भनेर चाउचाउ र पानीको व्यवस्था गरेका रहेछन्। त्यो नास्ता र एक एक बोतल पानी बोकेर फेरि हामी बाटो लाग्यौँ। लगातार हिँडिरहेका थियौँ। करिब रातिको 10-11 बजिसकेको थियो होला। एउटा ट्रक आयो। त्यो ट्रक खुर्सानी बोकेर आएको रहेछ। त्यो ट्रकमा चढ्यौँ। ट्रकमा त चढ्यौँ, तर खुर्सानीको खारले खपिन नसक्नु भयो। खुर्सानीको बोरामाथि सुत्दा हाच्छिउँ आएर गाह्रो भयो। तर पनि हिँड्नुको तुलनामा यो धेरै सजिलो हो भनेर मनलाई बुझाएर यात्रा गरिरह्यौँ। यो गाडीमा हामी पूर्व जाने र गाईघाट छुट्ने बाटो कदमाहासम्म आयौँ। त्यहाँको भाडा हामीले 350को दरले तिर्यौँ। त्यहाँबाट पूर्व जाने हाइवे छोडेर गाईघाट जाने बाटोलाई समायौँ र फेरि निरन्तर पैदल हिँड्यौँ। केही समयको यात्रापछि हामीलाई आर्मीको गाडी लालपत्तासम्म लिन आयो र करिब बिहानको 10 बजे हामी गाईघाटको बस पार्कमा ओर्लियौँ। त्यहाँबाट हामीलाई तत्काल कोरोना चेक गर्न जिल्ला अस्पताल लगियो। काठमाडौँबाट हिँडेपछि पहिलो दिनको हाम्रो बास भकुण्डे बेसीमा भयो। दोस्रो दिन मिर्चैया र तेस्रो दिन वैशाख 1 गते नयाँ वर्षको दिन हामी सबै ठ्याक्कै गाईघाट आइपुगेका थियौँ। यत्रो दिन थकानले गाह्रो भएको थियो। बाटोमा चिउरा र दालमोट बाहेक केही खान पाइएन। बजारहरू सबै ठप्प। कुनै कुनै खाले खोलेको भए पनि पैसा थिएन। खालि अरूले सहयोग गरेको भरमा खान पाएका थियौँ। त्यसैले कोरोना चेकको बेला भोकले धेरै छटपटाएका थियौँ। त्यो दिन कोरोना चेक गरेर म दाइको घरमा गएँ। अरू पनि आफ्नो छिमेकीकोतिर लागे। ठाउँ ठाउँमा गाडी चढ्दै घरि पैदल हिँड्दै 4 दिनमा आफ्नो गाउँ पुगेँ। आफ्नो गाउँ आफ्नो ठाउँ पुगेपछि मनमा छुट्टै आनन्द हुँदो रहेछ। यो त मेरो ठाउँ हो भन्ने लागेर मन खुसी भयो। गन्तव्यमा पुगेपछि बाटोभरि पाएको दुःखसँगै सहयोगी पनि याद आउने रहेछन्। ती सुरक्षाकर्मी जसले गाडीमा लिफ्ट मागेर पठाइदिए उनीहरूलाई सम्झिएँ। ट्रकहरूले पैसा नै लिएर भए पनि हामीलाई चढाएर यात्रा अलि सजिलो बनाइदिए भन्ने कुरा पनि त मनमा आयो।
मिर्चैयामा खाजाको व्यवस्था गर्ने सुरक्षाकर्मीहरूलाई पनि सम्झिएँ। यदि यसरी सहयोग नपाएको भए झन् कति दिन लाग्थ्यो होला यहाँसम्म आउन भन्ने कुरा केही दिनसम्म मनमा खेलिरह्यो। आफ्नो घर गाउँ त पुगेँ, तर गर्ने काम केही थिएन। पेट पाल्नलाई काम गर्नुपर्छ। कोरोनाले हाम्रो काम नै बन्द गराइदियो। बिना काम दिन बित्दै थियो। कोरोना र लकडाउनले हामी जस्तो कमाएर खाने मजदुरको त धेरै बिजोग नै बनाइदियो। यतै बसेर काम गर्न पाए हुन्थ्यो नि, तर यता काम पाउन धेरै नै मुस्किल छ। घर मात्र बसेर हुँदैन। त्यसैले केही महिनापछि लकडाउन खुकुलो भयो र म फेरि काम खोज्न काठमाडौँ फर्किएँ। काम अलिअलि हुँदै थियो, तर सङ्क्रमण बढ्यो भनेर फेरि लकडाउन भयो। धेरै नै मुस्किलले गुजारा भयो। अहिले अब कोरोना सङ्क्रमणका कारण अरूलाई भन्दा बढी मजदुरलाई मर्का छ भन्ने लाग्छ। अहिले अरूको घर गएर काम गर्न समस्या छ। आफूलाई कोरोना नभए पनि मास्क नलगाई सेनिटाइजर नभई घरमा पस्न नदिने कामबाट वञ्चित गर्छ, टाइट गर्ने गर्छ। यति धेरै पनि नहोस् जस्तो लाग्छ। कि त त्यो सबै साहुहरूले नै हामीलाई दिनु पर्यो, नत्र हामीले कसरी जुटाउनु त्यो सब। काठमाडौँमा बसेर मजदुरी गरेर सधैँ चल्ने जस्तो देखेको छैन। त्यसैले विदेश जाने योजना छ। विदेशमा पनि कोरोना साम्य भएपछि जानुपर्छ भन्ने कुरा मनमा छ। हेरौँ भविष्य के हुन्छ। विदेशमा जाने त भविष्यको सपना न हो, अहिलेलाई त वर्तमानकै चिन्ता छ नि। अब यस्तो सङ्क्रमण कालमा सरकारले हामी जस्तो मजदुरहरूको समस्या बुझिदिनुपर्छ भन्ने लाग्छ। जसरी भए पनि काम गर्ने वातावरण बनाइदिए हुन्थ्यो। काम ठप्प हुँदा पेट पाल्नको समस्या छ। बिहान बेलुका छाक टार्न मुस्किल पर्ने हामी मजदुरको काम ठप्प नहोस्, काम गरेर खान पाऊँ, कमाएर खान पाऊँ।
यो लकडाउन र निषेधाज्ञाले सबैलाई आफ्नै खाले पीडा दिएको छ। अझ दिनकै काम गरेर छाक टार्नेलाई झन् धेरै पीडा दिएको छ। केशव राईले भन्नुभए जस्तै गरी खान पाइयोस्, अझ भन्नुपर्दा गरी खाने वातावरण मिलाइयोस्। कोरोना कहरमा मात्र होइन, जहिले पनि सरकारबाट नागरिकलाई यति त हो नि अपेक्षा। रोजगारीका लागि केशव राईले गरिरहेको सङ्घर्षको कथा सुन्दा मलाई पनि उहाँको पीडा अनुभूति भयो।
अवश्य यस्तो कथा सुनेपछि सबैलाई पीडा हुन्छ, तर कोरोनाको सबैभन्दा ठूलो औषधि त आत्मविश्वास र सकारात्मक सोच नै रहेछ। केशव राई जतिसुकै पीडामा हुनुभए पनि उहाँको आत्मविश्वास र सकारात्मक सोचबाट हामीले पनि केही सिक्न सक्छौँ नवीन।
हो नि, हामीले अघिल्लो श्रृङ्खलामा रामएकबाल सदाको कथा सुनाएका थियौँ। जतिसुकै पीडा भए पनि सदाको जीवन जिउने र आफ्ना ससाना सपना पुरा गर्ने सुन्दर अनुभूति गजब थियो।
हो नवीन, केशव राईको पनि सङ्घर्षको कथा कम छैन। हामीले भेटेका र नभेटेका यस्ता कथा त कति छन् कति।
हो नि, हामी भुइँ मान्छेका कुरालाई आवाज दिने प्रयासमा छौँ। विमला, आज तन्नेरी डबलीको दोस्रो बसाइको समय सकिने लागेको छ।
तपाई हाम्रो वेबसाइट coronakahar.com मा गएर कोरोनाका बेलाका यस्ता धेरै अनुभूतिहरू पढ्न सक्नुहुन्छ। अनि तपाईको पनि यस्तै अनुभूतिहरू छन् र हामीसँग सेयर गर्न चाहनुहुन्छ भने हामीलाई podcast@tannerichaso.net मार्फत इमेल पठाउन सक्नुहुन्छ।
यति मात्र होइन, हामीलाई पोडकास्टमा सुनेर तपाईँलाई कस्तो लागेको छ, जुनसुकै माध्यमबाट तपाईँ डबली सुन्दै हुनुहुन्छ, हामीलाई तल कमेन्टमा गई प्रतिक्रिया दिन सक्नुहुन्छ है।
हामी यस्तै कोरोना कथा लिएर फेरि आउनेछौँ।
यो डबली हाम्रो मात्र होइन, तपाईँ हामी सबैको हो। त्यसैले तपाईँ पनि कमेन्ट मार्फत आफ्नो विचार डबलीमा राख्न सक्नुहुन्छ।
र यो पोडकास्टलाई आफ्नो सामाजिक सञ्जाल मार्फत धेरैभन्दा धेरैसँग बाँड्न पनि सक्नुहुन्छ।
यो कोरोना कहर यस्तो समय हो जहाँ एकअर्कालाई माया बाँड्नुपर्छ र सद्भाव फैलाउनुपर्छ। यति भन्दै आजलाई म नवीन
र म विमला बिदा हुन्छौँ। फेरि भेटौँला। नमस्कार।
नमस्कार।